को झन्डा बोकेको जुन भाष्य स्थापित गरेको छ त्यसमा हाम्रो डिसएग्री छ। छैन, स्वतन्त्रताको लोकतन्त्रको हामी झन्डा ताक परे बोक्छौँ, जागिरको माया हामीलाई छैन, तर दलको झन्डा बोकेर झोला बोकेर कहीँ हिँडेको छौँ हामी, केही गरेका छौँ भनेदेखि नाङ्गे झार बनाइदियो हामीलाई। सरकार हो, सरकार भनेको आदर्श रोजगारदाता हो। आदर्श रोजगारदातासँग हामीले तपाईँको चाहिँ आइएलओ अभिसन्धिको 98 हामीले चाहिँ रेटिफाई गरेको बुँदा हो। त्यसमा टेकेर पनि हामी दुनियाँलाई सुन्न सक्ने गरी वैधानिक बहस गर्न तयार छौँ र राजनीतिक नेतृत्वलाई तपाईँहरूको वान साइडेड लभमा हामी फसिरहनु कुनै जरुरी छैन। आफ्नो भावना पनि राख्न सक्दैन, रुन पनि सक्दैन, हाँस्न पनि सक्दैन। त्यसकारण यो स्वतन्त्रताको लोकतन्त्रको अभ्यास गर्नको लागि वर्किङ टुगेदर, हाकिम र कारिन्दा सँगसँगै काम गर्ने वातावरण बनाउनको लागि, होल्डिङ टुगेदर होइन है, वर्किङ टुगेदरको इन्भाइरोमेन्ट बनाउनको लागि ट्रेड युनियन चाहिन्छ। ट्रेड युनियनको झन्डा त्यसकारण हामी जिन्दाबाद भन्छौँ। सबै श्रेणी तपाईँ भनिदिनुहोस् न, एक श्रेणीदेखि तल्लो श्रेणी, तल्लो श्रेणीदेखि माथिल्लो श्रेणी हुने बित्तिकै विभेद छ। विभेदलाई तपाईँको रिकन्सिलिएसन गर्ने, सम्बोधन गर्ने भनेको ट्रेड युनियनको माध्यमबाट, त्यसबाट सिर्जना हुने सामाजिक सौदाबाजीको माध्यमबाट हो। त्यसकारण स्वतन्त्रताको सङ्घो सास फेर्नको लागि हामीले पूर्व अनुमान योग्य बनाऊ, सरुवालाई हस्तक्षेपविहीन बनाऊ। र म दोहोऱ्याएर भन्न चाहन्छु, त्यसको लागि यो सङ्घीय निजामती सेवा ऐन जारी गर्दा त्यहाँ एउटा दफा लेखौँ। दफा के लेखौँ? अब ऐन जारी भएको मितिदेखि सम्पूर्ण कर्मचारीहरू पुलमा रहनेछ, फाजिलमा रहनेछ। सबै कर्मचारी जुन जुन कार्यालयमा भए पनि फाजिलमा राखिनेछ। फाजिलमा राखेर त्यस पछाडि एउटा मापदण्ड बनाऊ, स्पष्ट मापदण्ड बनाऊ र 3 कार्यकाल, 2 वर्ष एउटा अफिसमा, 2 वर्ष फेरि अर्को अफिसमा, नेक्स्ट 2 वर्ष अर्को अफिसमा, कमसेकम 6 वर्ष स्वचालित रूपमा पोस्टिङ हुने। जस्तो म प्रकाश राई अहिले ऐन जारी भएपछि मेरो दरबन्दी हुन्छ सिंहदरबारमा, फाजिलमा बस्नु पर्यो म। अनि मलाई त्यस पछाडि सिनियरिटीको आधारमा पहिला काठमाडौँको जिल्ला प्रशासनमा पोस्टिङ गरिदियोस् एकछिनलाई मानौँ, त्यो मेसिनले गर्नु पर्यो, त्यो अटोमेसन सिस्टमले गर्नु पर्यो। अर्को 2 वर्ष म मधेसको कुनै जिल्ला प्रशासनमा, अर्को 2 वर्ष दार्चुलामा, त्यस पछाडि फेरि मलाई लिएर काठमाडौँमा ल्याउने बनाइयोस्। यो कानुनमा व्यवस्था गरियोस्। म फेरि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, सङ्घीय निजामती सेवा ऐन जारी गरेको मितिमा सबै कर्मचारीहरूलाई पुलमा राखौँ, फाजिलमा राखौँ, मापदण्ड बनाएर स्वचालित ढङ्गले मेरो यो अफिसमा भएपछि अर्को अफिस 2 वर्ष पछाडि यो ग्यारेन्टी हुने हिसाबले पोस्टिङ गर्ने व्यवस्था गरिदिउँ। हामी जतिको खुसी, ट्रेड युनियन कर्मी जतिको खुसी अरू कोही पनि हुँदैन। यो चिजलाई बहसमा लगाउँ, यो चिजलाई पार लाउने गरी गरौँ। तर यो कुरो तरमा छ, नेतृत्व मान्दैन। हेर्नुहोस्, यो प्रशासनिक नेतृत्व पनि मान्दैन, राजनीतिक दलको नेतृत्व पनि मान्दैन। किनभने नेपालको संस्कृति अनि रिसिजर कस्तो भयो, भनसुनमा आधारित भयो। भन्न पाइएन, भनसुन गर्न पाइएन भने मान्छे सानो भइने भयो। हेर्नुहोस्, सांसदलाई पनि मान्छेले नमानिदिने भयो, मन्त्रीलाई नमानिदिने भयो। जसले विधि मिच्न सक्छ, जसले मापदण्ड मिच्न सक्छ, स्वविवेक रूपमा मान्छेलाई जसले परिचालन गर्न सक्छ त्यसलाई ठुलो ठानिने भयो। त्यसकारण हाम्रो सामाजिक समस्या पनि छ। तसर्थ यहाँहरूले खबरदारी गरिदिनुहोस्, नेतृत्वले आँट गरोस्। सङ्घीय निजामती सेवा ऐन जारी भएको मितिमा हामी सबैलाई फाजिलमा राखिदियोस्, मापदण्ड बनाएर हामीलाई त्यस पछाडि पदस्थापना गरिदियोस्, सरुवाको स्वचालित व्यवस्थापन मेकानिजम बनाइदियोस् भन्ने हाम्रो आग्रह छ। यहाँभन्दा हामीले के भन्ने, हामीले त यसको लागि जस्तोसुकै मूल्य चुकाउन तयार छौँ। अब रह्यो कुरो यो अधिकार लिने कि नलिने, दल निकट, यो दल निकट भन्ने प्रबन्ध कुन कानुनमा छ? यो अचम्म लागिरहेछ कि हामीलाई। दल निकट ट्रेड युनियन कर्मी हो, हामीले पनि रियलाइज गर्नुपर्छ। यहाँहरू सबैलाई साँच्चै राखेर रियलाइज के गर्नुपर्छ भने लसपस अलिकति हाम्रो पनि बढी भएको छ। सानोतिनो माइक्रो म्यानेजमेन्टमा पनि पार्टीतिर फर्केर हेर्ने बानी छ, हामीले पनि रियलाइज गर्नुपर्ने हो कि होइन भने त मैले बार बार नेताहरूलाई पनि भन्ने गरेको छु, ए बाबा दल निकट छ भने तपाईँले दोरी काट्दैन नि त, वान साइडेड लभमा हामी किन भिक्टिम हुने बेकारको? तपाईँहरूले बोलाउँदै नबोलाउनुहोस्, हेर्दा पनि दाहिने आँखाले नहेर्नुहोस्, बायाँ आँखाले हेर्नुहोस्, हात पनि नमिलाउनुहोस्, कमरेड पनि नभन्नुहोस्, जय नेपाल पनि नभन्नुहोस्, अफिसको छेउछाउ पर्नै नदिनुहोस्, पार्टी अफिसमा आयो भने कारवाही गर्छु भन्नुहोस्, को जान्छ तपाईँलाई पछ्याउँदै? यो बेकारको किन संसदको समितिमा आएर यो ठुल्ठुलो स्वरमा चाहिने ध्वनि प्रदूषण गर्ने बेकारको? दल निकट बन्नै नदिने हो भने, दल निकट बन्नै नदिने हो भने दलले निर्णय गरे भइहाल्यो, सकि त गयो। कानुनले दल निकट बन्न हामीलाई दिँदैन, कानुन मानेको हामी कर्मचारी हो। तर प्रश्न यहाँ के छ भने यो बहुलवादी समाज हो।
हामी मेरो ठ्याक्कै प्रकाशजी, तपाईँलाई मैले एकदम चुरो कुरोमा लिएर जान चाहन्छु। आज हामी वैचारिक बहसमा छौँ, लाइभ भइरहेको छ, ठ्याक्कै लामो भाषण एजेन्डामा जाउँ।
होइन, निजामती सेवा ऐन आउनै पर्छ, मैले बारम्बार बहस गरेको छु, आउनुपर्छ, ल्याउनुपर्छ।
ठिक छ, आउनुपर्छ।
तर तपाईँहरूले पनि जाहिर खामजेल त राजनीतिक पार्टीको झन्डा त बोक्नु भएन नि त। तपाईँले पनि आज घोषणा गर्नु पर्यो कि हामी कुनै पनि पोलिटिकल पार्टी लाग्दैनौँ, जनताको मात्रै सेवा गरिदिन्छौँ, जनतालाई साथ दिन्छौँ र जनमुखी हुन्छ भनेर भन्न त पर्यो नि त। अब कतिन्जेल पार्टीको झन्डा बोक्ने, कतिन्जेल नेता बनाउने?
राजनीतिक पार्टी ऋषि सर, हामीले स्वतन्त्रताको झन्डा बोकेका छौँ, लोकतन्त्रको झन्डा बोकेका छौँ, मौका पर्दा फेरि पनि त्यो बोक्छौँ। तर सङ्घीयताको विभिन्न अवयवहरूमध्ये प्रशासनिक सङ्घीयताको लिड गर्ने सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म पनि पुरापुर अब एक दशक पुग्नलाई धेर बाँकी छैन, जारी हुन सकेको छैन। यसको समीक्षा गरौँ, कसको कारणले कमजोरी भयो यसको समीक्षा गरौँ र यसको सिधा निष्कर्ष हाम्रो तर्फबाट निक्लिने सिधा निष्कर्ष छ, राजनीतिक नेतृत्वले यो हैसियत राखेन। त्यसकारण 10 वर्षको एउटा प्रशासनिक सङ्क्रमण कालको शिकार नेपालको सार्वजनिक क्षेत्र भइरहेको छ। अनि अहिले अब ऐन आउला आउला जस्तो हुन्छ, ऐन आउला आउला जस्तो त 75 सालमा पनि भएको थियो। ऐन आउला आउला जस्तो भएपछि कर्मचारीहरूको ट्रेड युनियन राख्ने कि नराख्ने, दल निकट ट्रेड युनियन राख्ने कि नराख्ने, अनि यसमै विवाद गरेर फेरि यो ऐन जारी हुने क्रम चाहिँ पछाडि फर्किने हो कि भन्ने हामीलाई डर छ। 75-76 सालमा यस्तै भयो। अब ऐन आउला आउला भनेर समितिमा पुरै छलफल भयो, भरे अन्तिममा चाहिँ यो ट्रेड युनियन अधिकार दिनुहुन्छ कि हुँदैन भन्ने डिबेटको बिचमा नै त्यो ऐनको चाहिँ के भन्दाखेरि चाहिँ बाँकी संसदीय प्रक्रियालाई चाहिँ तपाईँको तामेलीमा राखेर अहिलेसम्म हामी चाहिँ पेन्डुलमको स्थितिबाट गुज्रिनु परेको छ। दुई तिनवटा कुरा म संक्षिप्तमा निवेदन गर्ने अनुमति चाहन्छु। यहाँ पहिला यो हामीलाई ट्रेड युनियन अधिकार चाहिन्छ चाहिँदैन भन्ने बेसिक कुराको पक्षमा एकछिनमा म बोलौँला। सबैभन्दा पहिले यहाँ ऋषि सरले अघि भूमिका बाँध्नुभयो। ऋषि सरलाई साक्षी राखेर सारा साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामी ट्रेड युनियन कर्मीहरू यस्तो कर्मीहरू हौँ कि विश्लेषकज्यू पनि यहाँ हुनुहुन्छ कि हामीले साँच्चै काम नगरेको हो त? हामीले काम गर्दै नगरेको हो भने ऐनमा एउटा कडीको व्यवस्था गरौँ कि क्षतिपूर्ति सहितको नागरिक सेवाको सुनिश्चित गरौँ, क्षतिपूर्ति सहितको नागरिक सेवाको सुनिश्चित गरौँ। क्षतिपूर्ति सहितको नागरिक सेवा भन्नाले लेखौँ हामीले एक दिनको 5 घन्टामा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता पाउने विधि राखौँ। निर्धारित गरिएको समयमा सेवाग्राहीले नागरिकता प्राप्त गरेन भने कुन कर्मचारीको कारणले गर्दा नागरिकता प्राप्त नगरेको हो, ऊबाट जनतालाई क्षतिपूर्ति भरिभराउ गरौँ। यो किन आँट नगर्ने हामीले? कुनै अर्को सरकारी काम गर्नुपर्नेछ, त्यो काम 3 दिनमा सम्पन्न हुनेछ। एउटा मानव एउटा कम्पनी दर्ता गर्ने काम 3 दिनमा सम्पन्न गर्नुपर्नेछ। 3 दिनमा त्यो कम्पनी रजिस्टर गर्ने काम सरकारी कर्मचारीबाट सम्पन्न हुन सकेन भने कानुनमा किटानी व्यवस्था लेखौँ कि कसको कारणले गर्दा त्यो काम सम्पन्न हुन नसकेको हो, सो कर्मचारीले व्यक्तिगत रूपमै, कर्मचारी एक्लै वा कर्मचारीहरूले जिम्मेवारी तोकिएको, जवाबदेहिता तोकिएको कर्मचारीहरूले क्षतिपूर्ति जनतालाई दिने व्यवस्था राखौँ, हामी तयार छौँ। यहाँभन्दा हामीले कति भन्ने? त्यस पछाडि मेरो फाटमा पनि त्यो काम रोक्यो भने मैले पनि क्षति तिर्नु पर्यो, अरूले पनि तिर्नु पर्यो। यो व्यवस्था गर्नलाई राजनीतिक नेतृत्व किन डराएको हो अथवा प्रशासनिक नेतृत्व किन डराएको हो? किन डराएको हो भने त्यो त भरे खर्दार सुब्बा अफिसर मात्रै नरोकिने हो, उपसचिवले पनि क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, सहसचिवले पनि तिर्नुपर्ने हुन्छ, सचिवले पनि तिर्नुपर्ने हुन्छ, मन्त्रीले पनि तिर्नु पर्ला। त्यसकारण यो चाहिँ जो होचो उसैको मुखमा घोचो बनाएर जहिले पनि हामीमाथि अर्घेलो व्यवहार गर्ने जुन चिज छ, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी गम्भीर छौँ। जहिले पनि हामीलाई बदनाम गर्ने ढङ्गले टिप्पणी गरिदिने। त्यसपछि यहाँ अब ऋषि सर बाहिर हुनुहुँदो रहेछ, यो दोहोऱ्याएर म भन्न चाहन्छु, सर्वनाश भयो। सरुवामा हामी कर्मचारी नेताहरूले बर्बादै बनायौँ भन्ने आरोप छ, खत्तमै बनायौँ भन्ने आरोप छ। कर्मचारी तन्त्रको चाहिँ ट्रेड युनियनहरूको कामै सरुवामा चलखेल गर्ने भयो भन्ने छ। त्यसो हो भने बार बार हामीले भनिरहेका छौँ, यो सरुवालाई स्वचालित बनाऊ, सरुवालाई पूर्वानुमान योग्य बनाऊ, सरुवालाई हस्तक्षेपविहीन बनाऊ। र म दोहोऱ्याएर भन्न चाहन्छु, त्यसको लागि यो सङ्घीय निजामती सेवा ऐन जारी गर्दा त्यहाँ एउटा दफा लेखौँ। एउटा दफा के लेखौँ? अब ऐन जारी भएको मितिदेखि सम्पूर्ण कर्मचारीहरू पुलमा रहनेछ, फाजिलमा रहनेछ।
सबै कर्मचारी जुन जुन कार्यालयमा भए पनि फाजिलमा राखिनेछ। फाजिलमा राखेर त्यस पछाडि एउटा मापदण्ड बनाऊ, प्रष्ट मापदण्ड बनाऊ र 3 कार्यकाल, 2 वर्ष एउटा अफिसमा, 2 वर्ष फेरि अर्को अफिसमा, नेक्स्ट 2 वर्ष अर्को अफिसमा, कमसेकम 6 वर्ष स्वचालित रूपमा पोस्टिङ हुने। जस्तो म प्रकाश राई अहिले ऐन जारी भएपछि मेरो दरबन्दी हुन्छ सिंहदरबारमा, फाजिलमा बस्नु पर्यो म। अनि मलाई त्यस पछाडि सिनियरिटीको आधारमा पहिला काठमाडौँको जिल्ला प्रशासनमा पोस्टिङ गरिदियोस् एकछिनलाई, मानौँ त्यो मेसिनले गर्नु पर्यो, त्यो अटोमेसन सिस्टमले गर्नु पर्यो। अर्को 2 वर्ष म मधेसको कुनै जिल्ला प्रशासनमा, अर्को 2 वर्ष दार्चुलामा, त्यस पछाडि फेरि मलाई लिएर काठमाडौँमा ल्याउने बनाइयोस्। यो कानुनमा व्यवस्था गरियोस्। म फेरि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, सङ्घीय निजामती सेवा ऐन जारी गरेको मितिमा सबै कर्मचारीहरूलाई पुलमा राखौँ, फाजिलमा राखौँ, मापदण्ड बनाएर स्वचालित ढङ्गले मेरो यो अफिसमा भएपछि अर्को अफिस 2 वर्ष पछाडि यो ग्यारेन्टी हुने हिसाबले पोस्टिङ गर्ने व्यवस्था गरिदिउँ। हामी जतिको खुसी, ट्रेड युनियन कर्मी जतिको खुसी अरू कोही पनि हुँदैन। यो चिजलाई बहसमा लगाउँ, यो चिजलाई पार लाउने गरी गरौँ। तर यो कुरो तरमा छ, नेतृत्व मान्दैन, हेर्नुहोस्, यो प्रशासनिक नेतृत्व पनि मान्दैन, राजनीतिक दलको नेतृत्व पनि मान्दैन। किनभने नेपालको संस्कृति नि ऋषि सर कस्तो भयो, भनसुनमा आधारित भयो। भन्न पाइएन, भनसुन गर्न पाइएन भने मान्छे सानो बहिनी भयो। हेर्नुहोस्, सांसदलाई पनि मान्छेले नमानिदिने भयो, मन्त्रीलाई नमानिदिने भयो। जसले विधि मिच्न सक्छ, जसले मापदण्ड मिच्न सक्छ, स्वविवेक रूपमा मान्छेलाई जसले परिचालन गर्न सक्छ त्यसलाई ठुलो ठानिने भयो। त्यसकारण हाम्रो सामाजिक समस्या पनि छ। तसर्थ यहाँहरूले खबरदारी गरिदिनुहोस्, नेतृत्वले आँट गरोस्, सङ्घीय निजामती सेवा ऐन जारी भएको मितिमा हामी सबैलाई फाजिलमा राखिदियोस्, मापदण्ड बनाएर हामीलाई त्यस पछाडि पदस्थापना गरिदियोस्, सरुवाको स्वचालित व्यवस्थापन मेकानिजम बनाइदियोस् भन्ने हाम्रो आग्रह छ। यहाँभन्दा हामीले के भन्ने, हामीले त यसको लागि जस्तोसुकै मूल्य चुकाउन तयार छौँ। अब रह्यो कुरो यो अधिकार लिने कि नलिने, दल निकट, यो दल निकट भन्ने प्रबन्ध कुन कानुनमा छ? यो अचम्म लागिरहेछ कि हामीलाई। दल निकट ट्रेड युनियन कर्मी हो, हामीले पनि रियलाइज गर्नुपर्छ। यहाँहरू सबैलाई साँच्चै राखेर रियलाइज के गर्नुपर्छ भने लसपस अलिकति हाम्रो पनि बढी भएको छ। सानोतिनो माइक्रो म्यानेजमेन्टमा पनि पार्टीतिर फर्केर हेर्ने बानी छ, हामीले पनि रियलाइज गर्नुपर्ने हो कि होइन भने त मैले बार बार नेताहरूलाई पनि भन्ने गरेको छु, ए बाबा दल निकट छ भने तपाईँले दोरी काट्दैन नि त, वान साइडेड लभमा हामी किन भिक्टिम हुने बेकारको? तपाईँहरूले बोलाउँदै नबोलाउनुहोस्, हेर्दा पनि दाहिने आँखाले नहेर्नुहोस्, बायाँ आँखाले हेर्नुहोस्, हात पनि नमिलाउनुहोस्, कमरेड पनि नभन्नुहोस्, जय नेपाल पनि नभन्नुहोस्, अफिसको छेउछाउ पर्नै नदिनुहोस्, पार्टी अफिसमा आयो भने कारवाही गर्छु भन्नुहोस्, को जान्छ तपाईँले पछ्याउँदै? यो बेकारको किन संसदको समितिमा आएर यो ठुल्ठुलो स्वरमा चाहिँ ध्वनि प्रदूषण गर्ने बेकारको? दल निकट बन्नै नदिने हो भने, दल निकट बन्नै नदिने हो भने दलले निर्णय गरे भइहाल्यो, सकित गयो। कानुनले दल निकट बन्न हामीलाई दिँदैन, कानुन मानेको हामी कर्मचारी हो। तर प्रश्न यहाँ के छ भने यो बहुलवादी समाज हो, हामी
होइन, मेरो ठ्याक्कै प्रकाशजी तपाईँलाई मैले एकदम चुरो कुरोमा लिएर जान चाहन्छु। आज हामी वैचारिक बहसमा छौँ, लाइभ भइरहेको छ, ठ्याक्कै लामो भाषण एजेन्डामा जाउँ। होइन, निजामती सेवा ऐन आउनै पर्छ, मैले बारम्बार बहस गरेको छु, आउनुपर्छ, ल्याउनुपर्छ।
ठिक छ, आउनुपर्छ।
तर तपाईँहरूले पनि जाहिर खामजेल त राजनीतिक पार्टीको झन्डा त बोक्नु भएन नि त। तपाईँले पनि आज घोषणा गर्नु पऱ्यो कि हामी कुनै पनि पोलिटिकल पार्टी लाग्दैनौँ, जनताको मात्रै सेवा गरिदिन्छौँ, जनतालाई साथ दिन्छौँ र जनमुखी हुन्छ भनेर भन्न त पऱ्यो नि त।
राजनीतिक पार्टी
कतिन्जेल पार्टीको झन्डा बोक्ने, कतिन्जेल नेता बनाउने?
ऋषि सर, हामीले स्वतन्त्रताको झन्डा बोकेका छौँ, लोकतन्त्रको झन्डा बोकेका छौँ, मौका पर्दा फेरि पनि त्यो बोक्छौँ। तर दलको झन्डा बोकेको जुन भाष्य स्थापित गरेको छ त्यसमा हाम्रो डिसएग्री छ, छँदै छैन। स्वतन्त्रताको, लोकतन्त्रको हामी झन्डा ताक परे बोक्छौँ, जागिरको माया हामीलाई छैन, तर दलको झन्डा बोकेर झोला बोकेर कहीँ हिँडेको छौँ हामी, केही गरेका छौँ भनेदेखि नाङ्गे झार बनाइदियो हामीलाई। हामी रेडी छौँ, तयार छौँ, यसलाई एसिमिलेट गर्न तयार छौँ।
अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्न तपाईँहरू दबाब दिनुहुन्छ कि तपाईँहरू कमिसन खानुहुन्छ कि भ्रष्टाचारीहरूसँग पैसा लिनुहुन्छ?
भ्रष्टाचारीलाई कारवाही गर्नको लागि संवैधानिक आयोग छ। हामीले कहिले हस्तक्षेप गरेको एउटा नमुना पेश गर्नुहोस् हामीलाई। संवैधानिक आयोग छ, उसले भ्रष्टाचारलाई कारवाही गर्ने हो र त्यो कारवाही गर्दा हामीले हस्तक्षेप गरेको, कुनै गुनासो गरेको, कुनै मत राखेको कुनै पनि प्रमाण छ भने हामी आत्मालोचना गर्न तयार छौँ, त्यो भोग्न तयार छौँ। हामीले कहिले पनि हस्तक्षेप गरेका छैन। भ्रष्टाचार गर्ने निकायलाई, संवैधानिक आयोगलाई शिर निहुराएर आदर गरेका छौँ, सम्मान गरेका छौँ। त्यो निवेदन गर्छु। समय सिद्धिँदै मेरो।
हजुर एकदम।
अब म अन्तिममा भन्छु, त्यस पछाडि यो ऐनले एउटा काम गरिदियोस्, एउटा काम गरिदियोस्, यो हाम्रो बटम लाइन हो। स्थानीय र प्रदेशका साथीहरू एकदम एकदम तपाईँको एउटा सोफोकेसनमा एउटा बन्द व्यवस्थाबाट गुज्रिरहनु परेको जस्तो अवस्था छ, धेरै पेलाएको अवस्थाबाट गुज्रिरहनु परेको छ। उहाँलाई देशभरि तपाईँको जागीर खान सक्ने एउटा वातावरणको निर्माण होस्, त्यो हामी निवेदन गर्छौँ। र आउने सङ्घीय निजामती सेवा ऐनले करार र जेलाधारी अस्थायीको समाधान पनि गरोस्, यसमा हामी प्रतिबद्ध छौँ। र राजनीतिक नेतृत्वलाई यस लोकप्रिय सञ्चार माध्यमबाट एकदम राम्ररी सुन्न सक्ने गरी भन्न चाहन्छौँ, संविधानको धारा 34 पढौँ। धारा 34 72 दिएको त्यहाँ हामीले श्रमिक भनेपछि चाहिँ मार्शल सार्ट चलाउने, झोला बोक्ने, जेबल बोक्नेलाई मात्रै छाड्यौँ कि 34ले व्यवस्था गरेको छ त्यहाँ बौद्धिक श्रमिक अनि रोजगारदाताको आदर्श रोजगारदाता भनेको ऋषि सर सरकार हो। त्यस कारण सरकार भनेको आदर्श रोजगारदाता हो। आदर्श रोजगारदातासँग हामीले तपाईँको चाहिँ आइएलओ अभिसन्धिको 98 हामीले चाहिँ रेटिफाई गरेको बुँदा हो। त्यसमा टेकेर पनि हामी दुनियाँलाई सुन्न सक्ने गरी वैधानिक बहस गर्न तयार छौँ। र राजनीतिक नेतृत्वलाई तपाईँहरूको वान साइडेड लभमा हामी फसिरहनु कुनै जरुरी छैन। यो कर्मचारी तन्त्र भनेको एकदम बढी हायरार्कीमा आधारित छ। एक प्रकारले त्यहाँ उच्च र निचको जातीय व्यवस्था छ। ट्रेड युनियन भएन भने त्यहाँ यो लोकतन्त्रमा एउटा कर्मचारीले अर्को कर्मचारीको आँखामा आँखा जुधाएर आफ्नो भावना पनि राख्न सक्दैन, रुन पनि सक्दैन, हाँस्न पनि सक्दैन। त्यसकारण यो स्वतन्त्रताको लोकतन्त्रको अभ्यास गर्नको लागि वर्किङ टुगेदर, हाकिम र कारिन्दा सँगसँगै काम गर्ने वातावरण बनाउनको लागि, होल्डिङ टुगेदर होइन है, वर्किङ टुगेदरको इन्भाइरोमेन्ट बनाउनको लागि ट्रेड युनियन चाहिन्छ। ट्रेड युनियनको झन्डा त्यसकारण हामी जिन्दाबाद भन्छौँ।
त्यसो भए त श्रेणीविहीन हुनु पऱ्यो नि त सर, श्रेणी त होला नि त जहाँ पनि, होइन?
सबै श्रेणी तपाईँ भनिदिनुहोस् न, एक श्रेणीदेखि तल्लो श्रेणी, तल्लो श्रेणीदेखि माथिल्लो श्रेणी हुने बित्तिकै विभेद छ। त्यो विभेदलाई तपाईँको रिकन्सिलिएसन गर्ने, सम्बोधन गर्ने भनेको ट्रेड युनियनको माध्यमबाट, त्यसबाट सिर्जना हुने सामाजिक सौदाबाजीको माध्यमबाट हो। त्यसकारण स्वतन्त्रताको सङ्घो सास फेर्नको लागि हामीले।